समीर र सनम अब पोखरा बस्ने कि या मोरङको उल्लाबारी बस्ने, पक्कै पनि हामी जानकारी गराउने नै छौँ। दर्शकबिन, यति बेला हामी लमजुङ हुँदै हैन घुम्दै फिर्दै यति बेला चाहिँ पोखरा आइसकेका छौँ। लमजुङमा सम्पूर्ण सबै काम कार्यहरू सफल भएको छ। उहाँको चाहिँ दुईजनाको नागरिकता र जन्मदर्ता नेपाली परिचय पत्र पनि भएको छ भने सबै काम कार्य चाहिँ सफल हुन गयो र सफल भयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण लमजुङवासीलाई, त्यहाँका कर्मचारी लगायत। हामी यहाँ यति बेला चाहिँ हामी फुपूकोमा आएका छौँ। दुईजना फुपूहरू दृश्यमा देखिराख्नु भएको छ। हामी यति बेला पोखरामा छौँ। आज बिहानै चाहिँ एउटा हामी यहाँ घुम्नका लागि त आएको होइन, एउटा पोखरा आइसकेपछि फेवाताल दैव संजोग त्यहीँ नजिकै हो, घुम्नु जाउँ न भनिसकेपछि यी भाइहरूलाई खुसी बनाउन लागि हामी फेवाताल पनि घुमेर भर्खरै मात्रै यहाँ फुपूको घरमा आइपुगेका छौँ। दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला, म उहाँहरूसँग कुराकानी गर्नेछु। नमस्कार फुपू, हजुरको नाम?
नमस्कार, मेरो नाम चन्द्रकाशी गुरुङ हो सर।
चन्द्रकाशी गुरुङ।
गुरुङ
उहाँहरूको चाहिँ फुपू।
फुपू, चन्द्रकाशी गुरुङ, समीर र सोनामको फुपू।
फुपू भनेपछि कुन फुपू भन्नुभयो?
म साइली फुपू।
साइली फुपू।
हजुर
यता नमस्कार।
नमस्कार, thank you, धन्यवाद हजुरलाई पनि मेरो तर्फबाट।
हजुर, हजुर त हजुरको नाम?
आइदा कुमारी गुरुङ फुपू।
सनम र समीरको फुपू।
हजुर फुपू।
तपाईँले त बेसमारी हाँस उठाउनुहुन्छ है, एकदमै रमाइलो हुनुहुन्छ है।
हजुर हजुर, म त्यस्तै छु सर।
हजुर, आज घुमफिर गरियो पोखरा है।
हजुर सर।
अब हामी पोखराको बसाइ पनि आज मात्रै हो। भोलि कति बजीको टिकट छ हाम्रो, बिर्स्यौँ मैले त।
4 बजेको।
4 बजीको टिकट छ, हामी चाहिँ जानेछौँ होइन।
हजुर हजुर।
र तपाईँको र यी बाबुहरूको चाहिँ पहिला भेट भएको थियो कि थिएन?
पहिला भेट भएको थियो सर, भेट भएको थियो, आएको थियो, गएको थियो। अनि हामी पनि आउने जाने गर्थ्यौँ, तिहारमा पनि तल गर्थ्यो।
हजुर,
जब सभा हामी यसको दाइ लक्ष्मण बिरामी भयो, अनि हामी चाहिँ के अरे आमा बुढी आमा हुनुहुन्थ्यो, उहाँको भाइ चाहिँ बाहिरै थियो। आमा काठमाडौँ बस्दाखेरिमा चाहिँ यो बाबु चाहिँ दाइ चाहिँ यसको दाइ बिरामी भएर म मेरो आमालाई लिएर आएको रहेछ। अनि आमाले लिएर आएर अनि फेरि आमा चाहिँ खुदीमा मेरो छोराछोरीसँग छोडेर म चाहिँ फेरि यसको दाइलाई लिएर म बेसर गयो। अनि बेसरमा अपरेसन गऱ्यो। अनि फेरि गाउँबाट फेरि बहिनीले यसो नभएकोमा सरसफाइ गरेर खर्च जुटेर आउँदाखेरिमा अनि फेरि हामी अपरेसन गर्ने भनेर तयारीमा थियौँ। फेरि यो बाबु सानो यो सोनेम बाबु चाहिँ फेरि के अरे आइसियुमा छ, लौ दिदी लौ बहिनी पैसा पुगेन भनेर उहाँबाट फोन आयो। त्यतिखेरमा चाहिँ भर्खर टिटिर पिटिर मोबाइल चल्थ्यो। अनि त्यतिखेर चाहिँ हामीसँग पैसा थिएन। अनि त्यहाँबाट यता नि के गर्ने उता नि के गर्ने भन्दा भन्दै सबै अस्पतालमै रुवाबास भयो। अनि त्यताबाटै अनि मन पनि दुख्यो होला, त्यताबाटै त्यसरी छुटेको सर हामी।
कति वर्षपछि अहिले भेट हुँदै हुनुभयो?
यो सानो बाबु चाहिँ 4-5 महिनाको मात्रै थियो भनेपछि 14-15 वर्षै भयो सर।
14-15 वर्षको अन्तरालपछि बल्ल त भेट्नुभयो आफ्ना भदाहरू।
हजुर हजुर हजुर
खुसीको आँसु त हिजो बर र है असिना बर्खाको पानी जतिकै बगिरहेको हामीले देखिसकेका छौँ होइन।
हजुर हजुर हजुर
अब यत्रो वर्षपछि भेट हुँदा कसको मन रुँदैन र?
हजुर।
तपाईँ पनि रुनुभएको थियो होइन?
हजुर।
तपाईँको नि मन त छिया छिया भयो होला सानोमा भेटेको देखेको यत्रो ठुलो भएपछि।
म त मन त त्यसरी मन सानो। हजुर हजुर, हाम्रै गाउँमा आएको थियो। त्यहाँदेखि त गएपछि त विपत्ता एकचोटि फर्केर नै आउनु भएन, त्यहाँबाट त हराएको सर।
यो तपाईँहरू छुट्नु चाहिँ कसरी छुट्नुभयो? उहाँको मम्मीले यहाँबाट तपाईँलाई नभनिकन लगेको हो कि?
होइन भनेको सर, त्यो नराम्रो उसो गर्नु आरोप लाउनु हुन्न, राम्रै सल्लाहले गरेर उहीँ दिएर लिएर बस्नुभएको थियो। यो सानो बाबु 4-5 महिनाको मात्रै थियो। यो ठुलो बाबु चाहिँ 2.5 वर्षको थियो। यो 64 साल वैशाखको दिन त थाहा भएन, गते थाहा भएन।
हो,
यो सानो चाहिँ 66 सालको अनि कार्तिकको यो के अरे गाई बर्खा, यो सानो चाहिँ ठुलो चाहिँ मृग बर्खा, मृग हाम्रो गुरुङको बर्खा हुन्छ, यो चाहिँ मृग बर्खा।
ए ओहो ओहो हो। र अब यति बेला सम्पूर्ण देश विदेशमा चाहिँ हुनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दातालाई चासोको विषय भइरहेको छ होइन। यी नानीहरू कहाँ लगेर पढाउने, कसले राखेर पढाउने होइन भनेर चाहिँ पुरै चाहिँ स्वदेश भूदेशमा चाहन्छन्, उनीहरूले जान्न चाहन्छन्, बुझ्न चाहन्छन्, किनकि उहाँहरूको सहयोगले पनि आज यो ठाउँमा उहाँहरू आइपुग्नु भएको छ होइन।
हजुर हजुर
उहाँहरूले सहयोगले, उहाँहरूले भिडियो सेयर गरेर होइन, आर्थिक सहयोग विभिन्न खालको सहयोगहरू गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
र अब तपाईँहरूको चाहना चाहिँ के छ? यी नानीहरू कहाँ गएर पढुन्, कहाँ गएर बसुन् भन्ने तपाईँको चाहना के छ?
मेरो चाहना चाहिँ के छ भने अब उहाँहरूको चाहना, बुवाले के भन्छ, उताको आमाले के भन्छ, मैले चाहिँ यता ल्याएँ भने फेरि 9को चाहिँ 8मा झारिदिन्छ, 8को चाहिँ फेरि 7मा झारिदिन्छ, 10सम्म उतै पढाउने, त्यसपछि फेरि 11 12 यता पढाउने भनेको हो भाइहरूले, उहाँ बाबाहरूले, उताको मम्मीले के भन्छ त्यो सल्लाह लिनुपर्छ सर।
सल्लाह लिनुपर्छ, एकदम सही कुरा गर्नुभयो।
हजुर, मैले मात्रै भन्न सक्दैन सर।
हाम्रो कुरो नि त्यही हो, मेरो कुरो नि त्यही हो, त्यही हो सर।
ए त्यही हो, तपाईँले त पक्रेर जानै नदिने पो भए हो कि। र त्यही हो, पक्कै पनि दर्शकबिन यहाँ अब एकदमै गम्भीर विषय बनिसकेको छ, किनकि पहिला त अब हराएको होइन, त्यतिखेर सम्पूर्णसँग सबैसँग आफ्नो नाता परिचय नै नखुलिसकेपछि आमाले राखेको त्यो एकदमै ठिक थियो भनेपछि यति बेला नेपालीको नागरिकता पाएर नेपाली चाहिँ भइसकेको छ है।
हजुर, कुरो त त्यही हो।
र उहाँको नागरिकताले पनि त्यही जानकारी दिन्छ सबैलाई। र एउटा कानुनी पाटो, कानुनी प्रक्रिया अनुसार उहाँलाई चाहिँ अहिले चाहिँ सम्पूर्ण चाहिँ उहाँको बुवाको, कान्छी आमाको होइन चाहिँ हक अधिकार लाग्छ होइन। अब आमाले पनि लगेर अब उहाँहरूको जवान भइसक्यो, सानोमा त अब चाहिँ सानो छँदाखेरि अब सानो लट्ठीले हिर्काउँदाखेरि मान्थ्यो भने अब यत्रो ठुलो भइसकेछ पछि यिनीहरू होइन, यिनीहरूको अर्कै मन होला, अर्कै सोच होला। तर अहिलेसम्म चाहिँ एकदमै राम्रो किसिमले, एकदमै राम्रो तरिकाले चाहिँ ज्ञान बुद्धि होइन, शिक्षा एउटा नेपाली स्कुलमा पनि होइन, बोर्डिङ स्कुलमा राखेर पढाउने भनेको कतिसम्मको होइन ज्ञानी आमा होला त, कतिसम्मको चाहिँ बुझ्ने आमा होला त,
हजुर
त्यही त नि, कर्म हजुर, जन्म दिने आमाले भन्दा कर्म दिने आमाले राम्रो पाल्नुभयो।
हो कि होइन? हो, त्यस कारणले गर्दाखेरि अब पनि आमाले चाहिँ त्यही भन्नुहुन्छ होइन, चाहिँ अब कसो के गर्ने होइन, मैले लान्छु भनेर पनि हुँदैन होइन।
हुँदैन
अब उहाँको बुवा मम्मीको पनि अधिकार हुन्छ होइन, यतिखेर सम्पूर्ण आफ्ना जनहरू जोडिसकेको छ भनेर भन्नुहुन्छ होइन। त्यो चाहिँ हामी चाहिँ छलफल गर्नेछौँ पक्कै पनि, बुवा सम्पूर्णसँग हामी बसेर होइन। र अहिलेको लागि चाहिँ अब भोलिको लागि चाहिँ अब गएर उहाँहरूको चाहिँ सर्टिफिकेट त निकाल्नु पर्यो
हजुर हजुर
पर्यो।
होइन, त्यो विषयमा पनि हामी छलफल गर्छौँ। यो अझै आउनु नै बाँकी छ दर्शकबिन, यो कुरा अझै आउनु नै बाँकी छ। सनम र समीर कहाँ बस्ने त आखिर, पोखरा बस्ने या मोरङको उलाबारी बस्ने, यो विषय अझै आउनु नै बाँकी छ। तपाईँले धैर्य गर्नुहोला, पर्खिनुहोला, किनकि हामी अझै छलफल गरेर यो तपाईँलाई जानकारी दिनेछौँ। र यतिका वर्षसम्म चाहिँ तपाईँको भदाहरूलाई प्यारो गरेर ज्ञान बुद्धि दिएर होइन,
हजुर।
अर्थी उपदेश दिएर चाहिँ पाल्नुहुने धर्म आमालाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो धर्म चाहिँ अब आफ्नो म उहाँको फुपूको तर्फबाट मैले चाहिँ देश परदेश रहनुभएको बाउ आमा दाजुभाइ दिदीबहिनीलाई र साथै माया गुरुङ नायु डाँडा घनपोखरा हामी वारिपारि पर्छ, त्यो माया दिदीलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
म त भन्नु नै जान्दैन, म त नभन्नु है, म त भन्नु नि जान्दैन।
तर दोस्रोपल्ट सहयोग दादाहरूले मैले नाम भन्न चाहेन, तर सहयोग दादाहरूले धेरै धेरै धन्यवाद।
तरकारी नै डढ्यो मेरो त, दाल डढ्यो, म त दाल बनाएको दाल डढ्यो।
तर मेरो हृदयदेखि हजुरहरूको सहयोगले गर्दा यहाँसम्म मेरो भदाहरू यहाँसम्म ल्याइ पुर्याउनु भयो। अनि धनमुक्तन दिदीलाई पनि दिदी भनौँ अब उहाँ पनि धेरै धेरै मेरो हृदयदेखि धन्यवाद। हजुरहरू मिडिया तिनवटा मिडियाहरूले पनि आमालाई पनि दिदीलाई पनि मेरो हृदयदेखि हजुरहरूको कुरा मेरो मनमा गर्व छ भन्नु छ।
उहाँ धनमाया मोक्तान दिदी हुनुहुन्छ, उहाँ लमजुङकै हुनुहुँदो रहेछ होइन।
हजुर।
उहाँले चाहिँ म यहीँबाट धनमाया मोक्तान दिदीलाई सम्झन चाहन्छु होइन, धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई त्यत्रो टाढो पूर्वको मोरङबाट यहाँ लमजुङ बेसीसम्म गाडी उपलब्ध गराइदिने व्यवस्थापन गरिदिनु पर्ने उहाँकै खर्चले उहाँलाई धन मोक्तान दिदीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु भने माया गुरुङ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नेपाली जनले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सहयोगले नै आज यो काम बनेको छ। म धेरै धन्यवाद दिन चाहन्छु। र अब समीर अलिक यता आऊ। अब समय हाम्रो सकिसकेको छ होइन, सबै काम कुरो बन्यो नि कि के बनेको छैन भनिदिनु सम्पूर्ण दर्शकवृन्दलाई।
सब बन्यो,
के बनेको छैन?
सब बन्यो।
सब बन्यो?
अब स्कुलको सर्टिफिकेट निकाल्नु छ,
के के बन्यो भनिदिनु।
नागरिकता, जन्मदर्ता, राष्ट्रिय परिचय पत्र अनि ब्याङ्क एकाउन्ट।
सबै बन्यो है, खुसी। अनि हाम्रो सोनाम भाइको के के बन्यो?
जन्म दर्ता अनि अरू त खै।
अरू के बनेको छैन? एउटा बिर्सेको छ, एउटा बिर्सेको छ, एउटा काम बनेको छैन।
बनेको छैन, नागरिकहरू बनेको छैन।
होइन होइन, एउटा काम बनेको छैन, सोच्नु अझै थाहा भएन। बिजनेसम्यान गर्नको लागि कुखुराको चल्ला किन्ने पुरा भएको छैन काम अझैसम्म, हो कि होइन?
हो भन्नु
कुखुराको चल्ला किन्नु परेन 15वटा।
दर्शकवृन्दले हेरेछ हो भन्नु।
पक्कै पनि हामी सानै छ, केही कुरा बुझ्दैन र पनि यसो हामीले होइन उसलाई घरिघरि जिस्काउने गर्छौँ, यो खुसी बनाउन खोज्छौँ, खुसी बनाइराखेका छौँ।
म पढेँ
र तपाईँको भदा चाहिँ बिजनेसम्यान बन्ने अरे
हजुर धेरै धन्यवाद, उहाँको सोचै ठुलो छ।
हो, कति ठुलो छ है,
हजुर सोचै ठुलो छ, मान्छे सानो भने सोच एकदम ठुलो बोक्नु भएको छ।
एकदम ठुलो।
हजुर
र पक्कै पनि अब हामी भोलिको बाटो छ होइन, भोलि हामी अब मोरङतर्फ जानेछौँ समीर भाइ होइन, भोलि जानेछौँ। अब उता गएर पनि कहाँ कहाँ जाने योजना गर्नुभएको छ यहाँ दर्शकवृन्दले अहिले नै जानकारी दिनु। के के काम बाँकी छ?
भनिदिनु।
उता गएर मामा घर जानु बाँकी छ, अनि स्कुल सर्टिफिकेट निकाल्नु बाँकी छ।
स्कुलको डकुमेन्ट मिलाउनु छ होइन, त्यो पनि हामी सहजै किसिमले चाहिँ सहज तरिकाले नै त्यो हामी गर्न सक्छौँ भन्ने हाम्रो चाहना हो। किनकि यत्रो टाढो आएर त हामीले त्यो काम पुरा गऱ्यौँ भने होइन, त्यो स्कुलमा त अब जुन इम्पोर्टेन्ट ओरिजिनल चाहिँ चाहिने यहाँनिर हो होइन, त्यत्रो कति वर्षको चाहिँ डड्डाहरू पल्टाएर यहाँका कर्मचारीहरूले होइन हेरिदिनु भयो, छिट्टै तरिकाले सरल तरिकाले हामीलाई काम गर्नलाई सफल बनाइदिनु भयो।
हजुर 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 हजुर
उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई भन्नुहोस्, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगीदातालाई?
हजुर, सबैजना धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दा आज मैले मेरो सबै डकुमेन्ट पाएँ होइन, अनि सहयोगको लागि धन्यवाद। हजुर, आफन्त पनि पाएँ तपाईँहरूले गर्दा, आफन्तसँग छिटो भेट्नु पाएँ।
पाएँ, हो सही। अनि आफ्नो मनबाट चाहिँ अलिकति आउनु अगाडि यहाँ दुईजनालाई म सोध्न चाहेँ, आफ्नो मनबाट चाहिँ होइन, त्यो ढाँट्ने होइन है, होइन छल्ने होइन, सोझो तरिकाले भने आफ्नो मनबाट भित्र मनबाट चाहिँ कहाँ चाहिँ बसौँ, या पोखरा बसौँ या मोरङ बसौँ, कहाँ बसौँ लागिरहेछ?
हजुर।
अन्त सबैतिर बसौँ भइरहेछ नि, अब फिक्स गर्नुपर्ने छ, अनि पढाइ जहाँ राम्रो छ त्यहाँ चाहिँ बसौँ भनेको।
कान्छालाई कहाँनिर बसौँ जस्तो लागिरहेछ सनमलाई?
दिदीसँग।
दिदीसँग। हेर्नुहोस् त, अझै पनि दिदीको याद झलझली आइरहेको छ, दिदीसँगै बस्ने भनिरहेको छ। आखिर उहाँको दिदीसँग बस्ने चाहना पुरा हुन्छ हुँदैन, यो आउन बाँकी नै छ, यो छलफल हुन बाँकी नै छ, हो कि होइन भन्नुहोस् त? यी कान्छा त अब थाहा छैन नि त यसलाई होइन,
उहाँदेखि आमै जस्तो भयो दिदीलाई, दिदीले नै भाइले छोड्नु सक्दैन, भाइले नै आमा छोड्नु सक्दैन। त्यही भएर उहाँले खालि दिदी खोज्छ, दिदीले भाइ खोज्छ, त्यही भएर
फेरि खाना पनि कहीँ जाहीँ खाँदा नि अलिकति दिदीको भाग नखाइकन चित्तै बुझ्दैन रहेछ होइन।
हो हो रहेछ। यति भयो भने उसले खाने रहेछ।
हो, तर उहाँहरूको चाहिँ कहानीले माथि चाहिँ त्यो के अरे माथि बुवाको पुर्खौली, पुर्खौली घर,
सिउरुङ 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 हजुर
उहाँ त रुएर बोल्नै नसक्ने, यी भाइ यहाँ सानो कान्छा कहिले नरुने मान्छे धरधरी रोए।
हजुर हजुर हजुर
किन रोए त्यो तपाईँलाई थाहा छ?
थाहा छ।
भन्नुहोस्।
किनभने उहाँ आमा खस्नु हुँदाखेरिमा उहाँ सानै थियो, बुझिनँ अब के हो, मऱ्यो कि बाँच्यो कि, आमाको याद मिट्नलाई थाहै भएन। अनि जबसम्म गाउँ आयो, अब अहिलेसम्म दुःख पनि पायो स्कुलमा पढेर। अब कति मान्छेले राम्ररी भन्यो होला, नराम्रो भन्यो होला, जन्म दर्ता नपाउँदाखेरिमा उहाँ बुवा आमा भनेको बेला बेलामा हेर्न जान्थ्यो अरे। त्यही भएर उहाँ घर आइसकेपछि मरेपछि ढोको बन्द गर्ने रहेछ भनेको उहाँको महसुस भयो। त्यस कारणले उहाँ मन भित्रीबाट मन दुखेर आएर, त्यही भएर चाहिँ।
होइन, यस्तो के भएछ भने होइन,
हजुर
जुन तपाईँको को पर्यो? आमा।
आमा आमा
ती बुढी आमा थियो नि, ती बुढी आमालाई यी दुईजना नानीहरूको बारेमा सम्पूर्ण कुरा थाहा थिएछ।
हजुर हजुर थाहा थियो।
तब अब हराएपछि त अब कहाँबाट ल्याउने होइन? अब अहिले पो सामाजिक सञ्जालमा हामीले खोजेर तिनजुरे टिमले भेटायौँ।
हजुर
त्यतिखेर त अब उहाँ तपाईँको मम्मी बित्ने बेलीमा त अब घिटघिट सास हुँदाखेरि त थाहा थिएन।
थाहा थिएन।
अन्तिम सास होइन, अन्तिम सास रहिन्जेल घिट्टी घिटिक सास हुँदाखेरि चाहिँ मेरो नाति समीर र सनम कहाँ छ कहाँ छ भन्दै भक्कानेर आउनुभयो अरे, रुनुभयो अरे।
हजुर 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 अँ अँ अँ
अन्तिम पटक चाहिँ उहाँलाई हेर्ने चाहना रहेछ होइन, यी नातिहरूलाई अन्तिम पटक भेट्ने चाहना रहेछ।
हजुर हजुर
त्यो चाहना हुँदा हुँदै पनि आमाको प्राण त्याग्नु पर्यो। कति दुःखको कुरा। त्यो कुरा सुनिसकेपछि उहाँहरू भक्कानेर आयो है, उहाँहरू रोएर आयो।
हो
तपाईँको बहिनी काशी त बेहोस।
त नि हो यो कुरा चाहिँ कसरी हो भने चाहिँ अब म पहिला पहिला पनि बिरामी हुने निको हुने आफै पकाउने खाने गरिरहन्थ्यो। अनि यो बेला बेलामा बाबुहरूको कुरा गर्थ्यो। त्यो अहिलेको उतापट्टिको सानो भाइले देख्दा यो बाबुको याद आयो भन्थ्यो कि यो ठुलो बाबुको। अनि यो त सानै त्यो अहिले फोटो देख्दा यत्रो सानै थियो, त्यही भएर त्यसलाई भन्दा बढी यसलाई माया गर्थ्यो। अनि त्यही भएर यसको यो कान्छाको त नाम पनि थाहा थिएन, ठुलोको चाहिँ फेरि त्यही नाम लिइरहनु हुन्थ्यो।
हो
अनि त्यही भएर त्यतिखेरमा न प्राण जान नसकेर आँसु आयो, न यिनीहरू सम्झेर याद आयो। अनि बेलुका 4:30 बजे, 4 4:30 अलिकति बजेको थिएन, 25देखि 30 भित्रै उहाँको प्राण जानुभएको थियो। त्यही भएर के अरे बिहान यिनीहरूको नाम सबै लिएको थियो क्या। काठमाडौँको दुई भाइ छोरा मात्रै भन्यो। अनि त्यहाँबाट समीर भन्यो, यो बाबुको नाम भनेन। अनि फेरि मैले भने यी यही छ नि यहाँ आइसकेपछि भने हो भनेको थियो। अनि आँखा हेर्थिनँ कि यता भित्र भित्रतिर छाम्थ्यो। अनि त्यसरी हेरिसकेपछि अनि लास्टमा पेट भित्रैबाट पेट घुर्र कराएर अनि म आमा आमा भनेर म रोथेँ। अनि दाईहरू चाहिँ भाउजूहरू आफ्नै धन्दामा गएको थियो। अनि त्यही भएर मैले भाउजू भाउजू आउनु न, आमा त आँखाबाट आँसु रुलुल्ल झार्नुभएको छ भनेर मैले त्यसो भन्थ्यो। अनि त्यहाँ भाउजू आउनु भएन। त्यहाँबाट भाउजू नआएपछि फेरि फेरि पछि सासू मैजू मैजू भन्दै आउनुभयो। अनि त्यहाँबाट फेरि भाउजू आमै भनेर यसरी रुँदै फेरि तल भाग्नुभयो। अनि म एक्लै रोएर बसेँ। अनि म एक्लै रोएर बसेपछि फेरि दाइले फोन गर्यो, मैले दाइले, त्यसपछि फेरि यसको बाउले फोन गर्यो, यसको बाउले फोन गरेपछि अस्तिको कान्छी बहिनीले फोन गर्यो। त्यहाँबाट सबै मान्छेहरू चाहिँ 9 बजीतिर जुटेको, भोलिपल्ट 10-11 बजीतिर फालेको।
बित्यो त्यहाँबाट है।
त्यहाँबाट
नातिहरू खोज्दा खोज्दै
किनभने आमाले चाहिँ साउभन्दा ब्याजको माया भन्छ, के भयो कता गयो कता गयो भन्थ्यो। मैले चिन्ता नलिनु न, भोलि पर्सि जन्मदर नागरिक निकाल्न आउँछ, तर आमासँगै होला नि भने हामीले सोचेको थिएँ कि आमा त मरे छैन भनेको सोचेको थियो। अहिले मरिसक्नु भयो रहेछ। हामीले त आमासँगै होला भनेको सोच भएको थियो। यत्रो यत्रो भएको भने अब थाहा पनि थिएन।
थाहा भएन थियो है।
हजुर।
पछि सनम र समीरको आमाले तपाईँहरूलाई फोन गरेन यहाँदेखि गएर?
गएर उहाँ काठमाडौँबाट एकचोटि चाहिँ पैसा नपठाउनेले हामीले थर्काएको थियो एकचोटि रिसाएर। अब उहाँ पनि अब पैसा नपाएपछि त अब अस्पतालमा कस्तो हुन्छ भनेर मैले पनि भुकेको थिएँ नि त।
सनम,
हो
अनि मैले नि भुकेको थियौँ। त्यही भएर हामी यो बच्चाहरूलाई आइसियुमा हालेपछि पैसा के गर्ने भन्थ्यो, हामी पनि अस्पतालमै छौँ भनेर। तर अहिलेको त्यो मृगौला फेल भयो भने हामीले लास्टै भुटेको त पहिल्यैबाट नक्सा देखेको थियो कि, त्यस कारणले चाहिँ हामीलाई त्यहाँबाट उहाँसँग छुटेर मैले एक दुईचोटि कल गरेँ। त्यहाँबाट सम्पर्कविहीन भएर उहाँको ओढ्ने ओछ्याउनेहरू सबै त्यो उतापट्टिको कोठामा छोडेछ। अनि भाइ बाहिरबाट आएर फेरि त्यहीँ गएर झ्यालको पर्दाबाट सानो दुलो थियो, यसरी खोलेर हेरेँ। अनि त्यहाँ भाइ बेसी रुयो। त्यहाँबाट भाइ रोएर अनि फेरि के गर्ने त अब एक दिन न एक दिन त आउला, अब के गर्ने त भन्यो। फेरि पछि खोजेर रुयो।
तपाईँको भाइले खोज्नु भएको?
अनि एक दिन न एक दिन त खोज्न आउँछ, त्यसरी नरु भनेर। अनि फेरि सामान पछि गएर फेरि पछि सामान लिएर आउनुभएको, ब्ल्याङ्केटहरू, कुकरहरू, डिप्चीहरू। तर केही पनि हिनामिना गरेन रहेछ बिचरा। उहाँबाट जबसम्म हामीले सोच्यो कि हामीबाट गइसकेपछि एक वर्ष त्यस्तै कटेन। उहाँ चाहिँ नबोलेर हामीले मन्दिर लिएर जाँदाखेरिमा चाहिँ त्यस्तै 12-13 महिनाको थियो भने, तर यो लगभग त्यस्तै 14-15 महिनाको थियो होला मन्दिर लाँदा। भनेपछि हामीसँग गएपछि धेरै बस्दैन रहेछ बिचराले,
अनि उता झापा गएर कहिले कन्ट्याक्ट गरेन सनम र समीरको आमाले?
झापै पुगेन रहेछ सर।
दमक
दमक भन्ने ठाउँमा पुगेको रहेछ।
झापा नै हो दमक
झापै हो त म
हामीसँग चाहिँ झापा भनेन, इलाम भन्नुभएको थियो।
इलाम भन्नुभयो।
इलाम भन्नुभयो।
इलाम भनेको थियो। अनि त्यही भएर उहाँहरूले नि बोलाएको रहेछ, हामीले नि बोलाएको थियो, आउने जाने नि गरिरहेको थियो। तर मेहनती थियो, फ्याङ्ले नि एकदम फ्याङ्ली थियो। बच्चाहरू चाहिँ मिठो नमिठो खाओस् नखाओस् कोच्याक्को कोच्याक्कै गरिदिन्थ्यो।
हो
त्यही भएर बच्चा एकदम भोक्ले भोक्ले थियो।
हो।
राम्रो राम्रो थियो, मोटो मोटो थियो।
त्यसपछि यहाँ चाहिँ बेपत्ता हुनुको, समिर र सनम बेपत्ता हुनुको कारण चाहिँ आमाकै कारण हो, तर उहाँ बितेर गइसक्यो होइन। नबितेको भए चाहिँ बेपत्ता हुँदैन थियो होइन। उहाँले सम्पूर्णसँग जानकारी नगराइकनै अब उहाँको पनि प्राण गयो, के गर्ने होइन।
हजुर
संसारको रीतिरिवाजै यस्तै छ होइन, कोही पनि अजम्बरी हुँदैन संसारमा, एक दिन सबैलाई छोडेर जानुपर्नेछ होइन। मैले सधैँ भन्ने गर्थेँ नि, जन्मेर यहाँ बन्छ नाता र परिचय होइन, जन्मेर बल्ल नाता र परिचय भयो र उहाँहरूको चाहिँ अहिले परिचय भइसकेको छ होइन।
हजुर हजुर हजुर
नाता गोता आफ्नो खुनसँग आफ्नो रगतसँग पनि मिलिसकेको छ र अब हामी उहाँहरूको जिन्दगीको धेरै धेरै शुभकामना दिँदै अब आउने बाटो सफल हुँदै जाओस्, हामी यो कामना नै गर्छौँ।
हजुर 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 हजुर
र अब के हुने हो त, सनम र समीरको बसाइ कहाँ हुने हो त, यो पक्कै पनि यो तपाईँहरू समक्ष हामी लिएर आउनेछौँ, भिडियो बनाएर तपाईँहरूसम्म देखाउनेछौँ, बुझाउनेछौँ।
हजुर।
हामी अब समीरको बुवा र आमा र सम्पूर्ण आफन्तजन होइन, फुपूहरू सम्पूर्णसँग चाहिँ बसेर छलफल गरेर यो तपाईँलाई पक्कै पनि जानकारी गराउँछौँ भन्दै म विक्रम।